नमस्कार। तुला राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? तुला राशिका लागि यो पुस महिनामा के कस्ता क्षेत्रमा राम्रो रहेको छ, सुख सौभाग्य प्राप्ति हुन्छ, लाभ हुन्छ, फाइदा हुन्छ हैन? के कस्तो क्षेत्रमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, के कुरामा सावधानी अपनाउने, पुस महिनाको सबैभन्दा राम्रो दिन कति गते हैन? अब तुला राशिका लागि पुस महिनामा आर्थिक स्थिति कस्तो रहन्छ, धनको कुरा कस्तो रहन्छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, शिक्षा विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्र कस्तो रहन्छ, व्यापार व्यावसायिक वर्गका लागि कस्तो रहन्छ, यात्रा कस्तो होला, वैदेशिक यात्राको योग छ कि छैन, जागिरेजनका लागि कस्तो छ, कति लाभ कति हानि हैन यो पुस महिनामा, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा कस्तो रहला, के छ कसो छ हैन। त्यस्तै गरेर तपाईहरुका लागि एउटा विशेष उपाय जसले तपाईको भाग्य तपाईको साथमा हुनेछ, विशेष शुभ अङ्क अनि गएर शुभ रङ तपाईलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर कमेन्ट अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो जानकारी कमेन्ट बक्समा गएर गराउन नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनल्ली व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन, बनाएको छैन बनाउन, वास्तु परामर्श लिन, ग्रह शान्ति चिना टिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गरी देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै धेरै कुरा नगरी हाम्रो विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि अहिले राशि लग्नबाट तेस्रो घरमा मंगल ग्रह छ र पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर त्यही दोस्रो भावमा रहेको सूर्य तेस्रोमा आउनेछ। सूर्य र मंगलको युति हुनेछ दुईवटा ग्रहको। फेरि पुसको 4 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर दोस्रोबाट तेस्रोमा आउनेछ। सूर्य मंगल र शुक्र ग्रहको तीनवटा ग्रहको युति हुनेछ। फेरि पुसको 14 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर धनुमा आउनेछ, जहाँनिर सूर्य मंगल बुध शुक्र चारवटा ग्रहको युति तृतीय भावमा हुनेछ। ग्रह गोचर अनुसार के भनिन्छ त भन्दाखेरि गोचरमा आफ्नो राशिबाट तेस्रो भावमा सूर्य आउनु, मंगल आउनु एकदम राम्रो। त सूर्य तथा मंगलले यहाँनिर तपाईका लागि माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा हुने संकेत देखाएका छन्। बेहद माता लक्ष्मीको कृपा हुँदैछ, स्थिर सम्पत्ति तपाईले जोड्दै हुनुहुन्छ भन्ने यहाँनिर संकेत गरेको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू, ज्वेलरीहरू अथवा महँगा चिज वस्तुहरू तपाईले यो पुस महिनामा किन्न सक्नुहुन्छ भन्ने योग छ। हुन त यहाँनिर शुक्र अस्त भएका कारणले गर्दाखेरि शुक्र अस्तको समयमा नयाँ घर जग्गा जमिन नलिने भन्ने एउटा कुरा छ, तर चाहिँ ग्रहले चाहिँ तपाईले लिन सक्ने अथवा थिर सम्पत्ति जोडजाम गर्न सक्ने संकेत गरिराखेको छ। केही न केही पोजिटिभ, केही न केही राम्रो, पहिलाभन्दा चाहिँ धनको वृद्धिको योग तपाईका लागि बनेको छ। माता लक्ष्मीको आराधना गर्न नबिर्सिनु होला। माता लक्ष्मीकै कारणले यस्तो हुँदैछ त उहाँलाई नै बिर्सिनु भएन। माता लक्ष्मीको आराधना गरे अझ राम्रो होला। तपाईको जोस जागर पराक्रममा एकदम वृद्धि हुनेछ, भित्रैदेखि इनर्जी आउनेछ, केही गरौँ केही गर्नुपर्छ भन्ने सोच विचार तपाईमा चाहिँ आउनेछ र तपाईले मेहनत गर्न सक्नुहुन्छ, आफ्नो अधिकार प्राप्तिका लागि लड्न सक्नुहुन्छ, सङ्घर्ष गर्न सक्नुहुन्छ र तपाईले अहिले त्योबाट लाभ लिन सक्नुहुन्छ। पार्टनरसँग मिलेर पार्टनरसिपमा केही काम सुरु गर्न चाहनुहुन्छ, पार्टनरसिपमा कहीँ लगानी गर्न चाहनुहुन्छ, पार्टनरमा मिलेर केही गर्ने सोचमा हुनुहुन्छ भने पार्टनरसिप तपाईँका लागि यो पुस महिनाको पार्टनरसिप एकदम लाभदायी हुन्छ। पार्टनरबाट पनि लाभ लिन सकिन्छ। पार्टनरसिपमा सम्बन्ध बिग्रिएको थियो, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रिएको थियो भने सम्बन्ध सुधारका लागि पनि तपाईँले प्रयत्न गर्न सक्नुहुन्छ। अर्को कुरा, यो समयमा तपाईँलाई अब विभिन्न किसिमका लाभहरू मिल्नेछन्। छोटो तथा लामो दूरीका यात्राहरू तपाईँको हुने योग छ अहिले तुला राशिका लागि, किनकि तुला राशि शनि ग्रहको उच्च राशि हो, शनि ग्रहको प्रिय राशि पनि भनिन्छ। तुला राशिका लागि अहिले शनि ग्रह छैटौँ भावमा छ। छैटौँको शनि एकदम राम्रो हुन्छ हैन। शत्रु वैरीहरूले कसैले दबाउन सक्दैनन्, ऋण व्यवहारहरू बिग्रेको व्यवहारलाई तपाईँले मिलाउन सक्नुहुन्छ र रोगले पनि तपाईँलाई छुटकारा दिन्छ। यस्तो खालको समय, त्यसमाथि यो पुस महिना एकदम लाभदायी देखिन्छ। अर्को कुरा, अलिकति राहु ग्रह चाहिँ तपाईँको लागि अशुभ छ। राहु ग्रह पञ्चममा छ। पञ्चम भाव भनेको तपाईँको ज्ञान बुद्धि विवेकको भाव हो, तपाईँको पठन पाठनको भाव हो, तपाईँको प्रेम सम्बन्ध अनि गएर सन्तानको भाव हो। त राहु ग्रह पञ्चममा रहे सँगसँगै यी कुराहरूमा यो 82 सालभर नै यसले अलिकति डिस्टर्ब गर्छ। अहिले पछिल्लो 3-4 महिना भयो डिस्टर्ब गरिराखेको छ, अझै डिस्टर्ब गर्ने चाहिँ देखिन्छ। जस्तै शिक्षामा बाधा अवरोधहरू ल्याउने, जति मेहनत गरे पनि त्यो मेहनत अनुसारको फल नमिल्ने हैन, सन्तानको कामहरू नबन्ने, प्रेम सम्बन्धमा पनि अपडाउन हुने हैन, अब सम्बन्ध प्याचअप हुने।
फेरि चाहिँ ब्रेकअप हुने, प्याचअप हुने, ब्रेकअप हुने, यस्तो चाहिँ गराइरहन्छ। त्यसैले अहिले अलिकति राहु अशुभ छ। राहुको शुभताका निमित्त चिना टिपन कुण्डली हेराएर ग्रह शान्ति गरेर अगाडि बढ्नु, स्वस्ति शान्ति गरेर अगाडि बढ्नु नै त्यो बेटर तपाईहरुका लागि हुन्छ। अब सूर्य ग्रहको गोचर एकदम राम्रो छ। धर्म कर्म तीर्थव्रतपट्टि तपाईको मन जान्छ, एकदम शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुन्छ। त्यस्तै गरेर एउटा समाजमा प्रतिष्ठा पनि तपाईहरुले बटुल्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरुका लागि बनेको छ। अब आर्थिक विषयमा चर्चा गर्ने भने आर्थिक ग्रह पराक्रम भावमा गएर बसेको कारणले गर्दाखेरि आर्थिक चाहिँ एकदम राम्रै हुने देखिन्छ। आर्थिक रूपमा पनि तपाईको चाहिँ सबल रहन सक्नुहुन्छ। पराक्रम भावमा गएर बसेको छ। पार्टनरसिपमा लगानी गर्ने देखिन्छ। अब पार्टनरसिपमा काम गर्दाखेरि जुर्छ जुर्दैन, पार्टनर फाप्छ फाप्दैन इत्यादि पनि हेरेर अगाडि बढ्दा एकदम राम्रो होला। जे होस् आर्थिक स्थिति मजबुत नै देखिन्छ, त्यति कमजोर छैन। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने पेटसँग पाचनसँग सम्बन्धित समस्याहरू रहिरहन सक्छन्, अलिकति ख्याल गर्नुपर्छ स्वास्थ्यमा। धेरै तातो धेरै चिसो खानाहरू नखाने हैन, अनि अब मौसमी रुगाखोकी इत्यादि त सामान्य कुरा हो, त्यो कुराहरूलाई ख्याल गर्ने गर्नु भने राम्रो होला। विद्यार्थी भाइ बहिनीहरूका लागि मैले अघि भने धेरै कुरा राम्रो हुँदाहुँदै पनि पठन पाठन बिग्रिने, आफू टाठो हुँदाहुँदै पनि विषय लाग्ने, कम नम्बर आउने जस्ता समस्याहरू गराउन सक्छ राहुले। यदि त्यस्तो भइरहेको छ भने माता नील सरस्वती है, नील सरस्वती भनेर भन्छौँ हामीहरू, सरस्वतीको एउटा स्वरूप हो, नील सरस्वतीको आराधना गर्नु, कुकुरको सेवा गर्नु विद्यार्थीहरूका लागि एकदम राम्रो हुन्छ। अब यात्रादायी समय देखिन्छ, कामको सिलसिलामा यात्रा एकदम हुनेछ। अब वैदेशिक यात्राको पनि सम्भावना चाहिँ केही हदसम्म रहन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि राम्रो समय छ, लगानी गर्न सक्नुहुन्छ। तपाईले पार्टनरसिपमा गर्न खोजेका व्यक्तिको लागि अझ बेस्ट होला। दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउनेछ, केही कारणले सम्बन्ध बिग्रिएको थियो भने पनि। प्रेम सम्बन्धमा अघि मैले भनिनँ अलिकति खटपट चाहिँ रहन सक्छ। अब जागिरे जनहरूका लागि समय राम्रो छ। जागिरे जनहरूका लागि भने केही पोजिटिभ छ। जागिरे जनहरूको आफूले चाहे जस्तो सरुवा हुने अथवा बढुवाका योगहरू चाहिँ प्रशस्त मात्रामा बनेको छ। अब कति लाभ कति हानि भन्ने विषयमा धेरै कुरा त एकदम राम्रो छ, तर राहुले गर्दाखेरि शिक्षा विद्यार्थीका लागि, प्रेम गर्ने व्यक्तिहरूका लागि अथवा अलिकति अभिभावकका लागि, सन्तानका लागि बढी दौडधुप छ। अलिकति लगभग 30% जति चाहिँ हानि भनौँ न, त्यसरी भन्नुपर्ने हुन्छ। र अब वैवाहिक सम्बन्धमा भने समधुरता छाउने देखिन्छ। अब तपाईहरूका लागि समग्रमा त राम्रै छ तुला राशिका लागि, किनकि माता लक्ष्मीको बेहद कृपा हुनेवाला पनि छ है, श्री प्राप्तिको योग छ। अब तपाईहरूका लागि पुस महिनाको कति गते राम्रो छ, कति गते चाहिँ तपाईका लागि नराम्रो छ, यो विषयमा मैले चर्चा गर्छु। पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गतेसम्मको दिन तपाईका लागि राम्रो छ। पुस महिनाको 10 गते, 11 गते, पुस महिनाको 10 र 11 गते तपाईका लागि अलिकति अशुभ छ। यो दुई दिन सन्तानका लागि बढी दौडधुप गर्ने पर्ने, सम्बन्धमा चाहिँ रिलेसनमा चाहिँ दूरीपनहरू आउन सक्ने हैन, अलिकति चाहिँ झैझगडाहरू बढ्न सक्ने, विद्यार्थीलाई पनि यो समयमा परीक्षा प्रतियोगिता भए झ्याउ हुने खालको समय, अप्ठ्यारो हुने खालको समय 10 र 11 गते राम्रो छैन। त्यसपछि 12 गते, 13 गते, 14 गते, 15 गते, 15 गते बिहान 6:41 भनेको 15 गते बिहानसम्म 14 गतेसम्म एकदम राम्रो छ। 15 गते बिहानबाट 16 गते, 17 गते, 18 गते, 15, 16, 17, 15, 16, 17, 18 गते बिहान 9 बजेसम्मको समय यो अलिकति अशुभ छ। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छ। 15, 16, 17, 18 गते बिहानसम्मको समयलाई ख्याल गर्नुहोला। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 24 गतेसम्मका दिनहरू राम्रा छन् भने पुस महिनाको 25 गते, 26 गते चाहिँ तपाईहरुका लागि अलिकति हानि नोक्सानी कष्ट हुने, खर्च हुने योगहरू छ, एकदम ख्याल गर्नुपर्छ। 27, 28, 29, 30 बाँकी रहेको दिनहरू भने तपाईहरुका लागि राम्रा रहेका छन्। अब यो हामीले त राम्रो नराम्रो दिन बताउने मात्र हो, त्यो चाहिँ के गर्ने भन्ने त तपाईको हातमा छ। त्यसैले चाहिँ त्यसलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाई हैन राम्रो दिनमा काम गरे राम्रो हुन्छ, नराम्रो दिनमा काम गरे नराम्रो हुन्छ, दुःख क्लेश कष्ट पाइन्छ, दुःख हुन्छ। त्यसैले त्यो राम्रो दिनमा काम गर्नुहोला, यात्रा गर्नुहोला। र अब तपाईका लागि एउटा विशेष उपाय, माता सरस्वतीको आराधना, भैरवको दर्शन, भैरवको आराधना, कुकुरको सेवा गर्नु नै सबभन्दा राम्रो हुनेछ। तपाईहरुका लागि यो विशेष उपायले तपाईको भाग्यलाई बदल्नेछ। र शुभ अङ्क तपाईहरुका लागि यहाँनिर शुभ अङ्कको रूपमा तपाईको लागि 3 अङ्क शुभ अङ्कको रूपमा रहेको छ। शुभ रङ पहेँलोमा रातो मिसिएको मिश्रित रङ शुभ रङको रूपमा रहेको छ।
कुनै परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा सहभागी हुन जाँदै हुनुहुन्छ भने तपाईले पहेँलोमा रातो मिसिएको रङको चाहिँ प्रयोग कपडाहरू अथवा रुमालको प्रयोग गर्नुभयो भने एकदम राम्रो हुनेछ। मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा एकदम गोपनीयताका साथ चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, चिनाटिपन कुण्डली बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पाठ पूजाहरू लगाउन चाहनुहुन्छ, पितृदोष शान्ति कालसर्प दोषहरू शान्ति गराउन चाहनुहुन्छ अथवा घरको वास्तु देखाउन वास्तु परामर्श लिन चाहनुहुन्छ, वास्तु बिग्रेर हैरान हुनुहुन्छ त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा सल्लाह लिन चाहनुहुन्छ भने तपाईले अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ नेपाल 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर घरमै बसी बसी देश तथा विदेशको कुनै पनि कुना काप्चाबाट सम्झेर लाभ लिन सक्नुहुनेछ।